रबि लामिछानेले बालेन सरकारको कुनै पनि पदभार नगरेपछि सामाजिक सञ्जालमा उनको प्रशंसा चुलिएको छ। रबि लामिछाने जसले घर बनायो उही आँगनमा बसिदियो ताकि घरभित्र देश हटाउन सकोस्। पदभन्दा ठुलो त्याग हुँदो रहेछ र कुर्सीभन्दा ठुलो देश भन्ने कुरा रबिले गरेको त्यागले बुझ्न सकिन्छ। रबि लामिछानेले एउटा नाम मात्र नभएर एउटा निस्वार्थ प्रेम, त्याग र बलिदानको एउटा इतिहास बोकेको व्यक्ति भएका छन् भन्दा फरक नपर्ला। सधैँ यसै साथ र विश्वासले बालेन र रबि लामिछानेको मित्रता कायम रहोस् भन्ने हाम्रो कामना। रबि लामिछानेले कुनै पद नलिनु मुद्दाका कारण होला कि देशको लागि त्याग गरेका होलान्? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। रबि लामिछानेले बालेन सरकारको कुनै पनि पदभार नगरेपछि सामाजिक सञ्जालमा उनको प्रशंसा चुलिएको छ। रबि लामिछाने जसले घर बनायो उही आँगनमा बसिदियो ताकि घरभित्र देश हटाउन सकोस्। पदभन्दा ठुलो त्याग हुँदो रहेछ र कुर्सीभन्दा ठुलो देश भन्ने कुरा रबिले गरेको त्यागले बुझ्न सकिन्छ। रबि लामिछानेले एउटा नाम मात्र नभएर एउटा निस्वार्थ प्रेम, त्याग र बलिदानको एउटा इतिहास बोकेको व्यक्ति भएका छन् भन्दा फरक नपर्ला। सधैँ यसै साथ र विश्वासले बालेन र रबि लामिछानेको मित्रता कायम रहोस् भन्ने हाम्रो कामना। रबि लामिछानेले कुनै पद नलिनु मुद्दाका कारण होला कि देशको लागि त्याग गरेका होलान्? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। रबि लामिछानेले बालेन सरकारको कुनै पनि पदभार नगरेपछि सामाजिक सञ्जालमा उनको प्रशंसा चुलिएको छ। रबि लामिछाने जसले घर बनायो उही आँगनमा बसिदियो ताकि घरभित्र देश हटाउन सकोस्। पदभन्दा ठुलो त्याग हुँदो रहेछ र कुर्सीभन्दा ठुलो देश भन्ने कुरा रबिले गरेको त्यागले बुझ्न सकिन्छ। रबि लामिछानेले एउटा नाम मात्र नभएर एउटा निस्वार्थ प्रेम, त्याग र बलिदानको एउटा इतिहास बोकेको व्यक्ति भएका छन् भन्दा फरक नपर्ला। सधैँ यसै साथ र विश्वासले बालेन र रबि लामिछानेको मित्रता कायम रहोस् भन्ने हाम्रो कामना। रबि लामिछानेले कुनै पद नलिनु मुद्दाका कारण होला कि देशको लागि त्याग गरेका होलान्? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। रबि लामिछानेले बालेन सरकारको कुनै पनि पदभार नगरेपछि सामाजिक सञ्जालमा उनको प्रशंसा चुलिएको छ। रबि लामिछाने जसले घर बनायो उही आँगनमा बसिदियो ताकि घरभित्र देश हटाउन सकोस्। पदभन्दा ठुलो त्याग हुँदो रहेछ र कुर्सीभन्दा ठुलो देश भन्ने कुरा रबिले गरेको त्यागले बुझ्न सकिन्छ। रबि लामिछानेले एउटा नाम मात्र नभएर एउटा निस्वार्थ प्रेम, त्याग र बलिदानको एउटा इतिहास बोकेको व्यक्ति भएका छन् भन्दा फरक नपर्ला। सधैँ यसै साथ र विश्वासले बालेन र रबि लामिछानेको मित्रता कायम रहोस् भन्ने हाम्रो कामना। रबि लामिछानेले कुनै पद नलिनु मुद्दाका कारण होला कि देशको लागि त्याग गरेका होलान्? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। रबि लामिछानेले बालेन सरकारको कुनै पनि पदभार नगरेपछि सामाजिक सञ्जालमा उनको प्रशंसा चुलिएको छ। रबि लामिछाने जसले घर बनायो उही आँगनमा बसिदियो ताकि घरभित्र देश हटाउन सकोस्। पदभन्दा ठुलो त्याग हुँदो रहेछ र कुर्सीभन्दा ठुलो देश भन्ने कुरा रबिले गरेको त्यागले बुझ्न सकिन्छ। रबि लामिछानेले एउटा नाम मात्र नभएर एउटा निस्वार्थ प्रेम, त्याग र बलिदानको एउटा इतिहास बोकेको व्यक्ति भएका छन् भन्दा फरक नपर्ला। सधैँ यसै साथ र विश्वासले बालेन र रबि लामिछानेको मित्रता कायम रहोस् भन्ने हाम्रो कामना। रबि लामिछानेले कुनै पद नलिनु मुद्दाका कारण होला कि देशको लागि त्याग गरेका होलान्? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला।